साथीहरू सबैलाई नमस्कार, सबै साथीहरूलाई नमस्कार है। सबै साथीहरूलाई नमस्कार। हामी हिजो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू पढ्न सुरु गरेका थियौँ। हिजो हामीले उत्प्रेरणा पढ्यौँ। अब आज पुनर्बल सुरु गर्छौँ। पुनर्बल भन्छ, सम्बलन भन्छ, सबलीकरण भन्छ। यी सबै चिज एउटै हुन् है। पुनर्बल भन्छ, सम्बलन भन्छ, सबलीकरण हुन्छ, सबलीकरण भन्छ, सबलीकरण भन्छ। अब यो भनेको के हो त? पुनर्बल भनेको के हो? पुनर्बल भनेको के? पुनर्बल केसँग सम्बन्धित छ? ए मैले एउटा क्वेसन सोधिहालेँ, तपाईँहरूले यसलाई कसरी बुझ्नुहुन्छ? ए मैले एउटा क्वेसन सोधिहालेँ, ध्यान दिनु होला, तपाईँहरूले कसरी कसरी यसलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा है। प्रश्न, ल अब यो दुईटा क्वेसन हेर्नुहोस् त। ल, पुनर्बलले देखाएको मध्ये मुख्यतया केलाई प्रभाव पार्दछ? एउटा सिकाइको मात्रा, अर्को सिकाइको धारण, अर्को सिकाइको दर, अर्को सिकाइको इच्छा शक्ति। ल यो क्वेसनको हल गर्नुहोस् त। ल प्रश्न नम्बर 1 को के लगाउनुहुन्छ? प्रश्न नम्बर 1, ल अब प्रश्न नम्बर 1 को खासै कमै मात्रै मिलाउनु भयो साथीहरूले, एकजना साथीले मात्रै मिलाउनु भयो प्रश्न नम्बर 1 को। प्रश्न नम्बर 1 भनेको सिकाइ के अरे पुनर्बल भनेको सिकाइको दरसँग सम्बन्धित छ। यसले प्रतिक्रियाको दरलाई प्रभावित पार्दछ। खास गरी प्रतिक्रियाको दरलाई प्रभावित पार्ने तत्त्वलाई हामी पुनर्बल भन्छौँ। भनेको अर्थ प्रतिक्रियालाई घटाउने वा बढाउने।
तत्त्व, प्रतिक्रियालाई घटाउने वा बढाउने तत्त्व, त्यसलाई चाहिँ हामी पुनर्बल भन्छौँ। त्यो भएर प्रश्न नम्बर 1 को उत्तर सिकाइको दरसँग सम्बन्धित हुन्छ। अर्को पुनर्बल शब्दको प्रयोग गर्ने विद्वान, सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? Thorndike, Skinner, Pavlov, Bandura. Thorndike, Skinner, Pavlov, Bandura. ल, अब यसको यो भनेको प्रश्न नम्बर 2 को उत्तर भनेको धेरैले मिलाउनु भएको छ, यसको स्किनर हो। स्किनर भनेपछि कार्यपरक सम्बन्धन सिकाइसँग बढी सम्बन्धित छ भनेर बुझ्ने। अब यसरी यसलाई थोरै हेर्नुपर्छ। प्याभलोभ होइन, स्किनर हो, स्किनर हो। अब थोरै जानुहोस्, पुनर्बल भन्छ, सम्बलन भन्छ, सबलीकरण भन्छ। त्यो अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने वा बढ्ने कार्य हुन्छ, त्यसलाई पुनर्बल भनिन्छ भनेर भन्नु। त्यो अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने वा बढ्ने कार्य हुन्छ, त्यसलाई पुनर्बल भनिन्छ भन्छ यसले। भनेपछि के रहेछ? त्यो अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने वा बढ्ने कार्य हुन्छ, घट्ने वा बढ्ने कार्य हुन्छ, त्यसलाई पुनर्बल भनिन्छ। जसले प्रतिक्रियाको दरलाई घटाइदिन्छ त्यो नकारात्मक पुनर्बल हो। जुन वस्तु अथवा अवस्था जसले प्रतिक्रियाको दरलाई बढाइदिन्छ त्यो चाहिँ त्यो सकारात्मक पुनर्बल हो, सकारात्मक पुनर्बल हो, सकारात्मक पुनर्बल। प्रतिक्रियाको दरलाई बढाइदिने त्यो सकारात्मक पुनर्बल। पुनर्बल भन्छ, सम्बलन भन्छ, फेरि त्यो शब्दसँग उ नगर्नु होला नि है। पुनर्बल भन्छ, सम्बलन भन्छ, सबलीकरण भन्छ, यो एउटै कुरा हो। यसलाई फिडब्याक भन्छ, यो अर्काले दिने बाह्य मनोवैज्ञानिक तत्त्व हो, यसलाई चाहिँ पुनर्बल भनिन्छ। अब यसले चाहिँ के बुझ्न पर्यो भने यो सिकाइको दरसँग पुनर्बल सम्बन्धित हुन्छ भनेर बुझ्नु पर्यो। अब हाम्रो एउटा साथीले के बुझ्नुभयो, पुरस्कार र पुनर्बलमा के फरक छ? पुनर्बलको एउटा पार्ट पुरस्कार, पुरस्कारले पुनर्बलको काम गर्छ। कुरो बुझ्नुभयो? पुरस्कारले के को काम गर्छ? पुनर्बलको काम गर्छ। पुरस्कारलाई हामी सकारात्मक पुनर्बल भन्छौँ, सकारात्मक पुनर्बल। दण्डलाई हामी नकारात्मक पुनर्बल भन्छौँ। पुनर्बलको उदाहरण के रहेछ? पुरस्कार रहेछ, दण्ड रहेछ, प्रशंसा रहेछ, दोषारोपण रहेछ। यी चाहिँ के हुन्? यी पुनर्बलका उदाहरण हुन्, उदाहरण हुन्। यसरी बुझ्नु पर्यो। अब यो पुनर्बल भन्ने चिज यो सिकाइलाई प्रभाव पार्ने यो आन्तरिक मनोवैज्ञानिक तत्त्व हो, यो सरी बाह्य मनोवैज्ञानिक तत्त्व हो। ल, यो चाहिँ बाह्य मनोवैज्ञानिक तत्त्व रहेछ। सिकाइलाई प्रभाव पार्ने चाहिँ बाह्य मनोवैज्ञानिक तत्त्व रहेछ। यो हिजो हामीले पढेको आन्तरिक मनोवैज्ञानिक तत्त्व उत्प्रेरणा हो, बाह्य मनोवैज्ञानिक तत्त्व चाहिँ पुनर्बल हो। अब यसले के गर्छ भन्नुहुन्छ भने सिकारुलाई तत्पर पार्न सहयोग गर्छ, अभ्यासगत कार्यमा सक्रिय पार्न सहयोग गर्छ, धारण क्षमता सुधार गर्न सहयोग गर्छ, सिकाइको स्थानान्तरणमा सहयोग गर्छ, सहयोग चाहिँ गर्छ फेरि सबैमा। अब सम्मेलनको प्रयोग गर्ने व्यक्ति चाहिँ सुरुवातकर्ता को हुन् भनेपछि स्किनर। स्किनर भएपछि यसको रिलेसन के हुन्छ? यसको खास सम्बन्ध क्रियापरक सम्बन्धन सिकाइसँग यसको सम्बन्ध हुन्छ। क्रियापरक सम्बन्धन सिकाइसँग यसको सम्बन्ध हुन्छ। क्रियापरक सम्बन्धन सिकाइ, क्रियापरक सम्बन्धन सिकाइसँग यसको सम्बन्ध हुन्छ। त्यसैले यसको प्रयोगकर्ता को हुन् भन्दा स्किनर हुन्। यसको प्रयोगकर्ता स्किनर छ। अब विद्यालय सिकाइमा पुनर्बल एउटा यस्तो प्रक्रिया हो जुन विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनका लागि प्रयोग गरिन्छ भनेको छ डिसेकोले। विद्यालय सिकाइमा पुनर्बल एउटा यस्तो प्रक्रिया हो, पुनर्बल एउटा यस्तो प्रक्रिया हो जुन विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनका लागि प्रयोग गरिन्छ भनेको छ डिसेकोले। डिसेकोले त्यो भनेको छ। सिकाइमा पुनर्बल एउटा त्यस्तो प्रक्रिया रहेछ जुन विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनका लागि प्रयोग गरिन्छ भनेको छन् डिसेकोले। भनेपछि विद्यार्थीको सही प्रतिक्रियामा पुनर्बल दिनका लागि प्रयोग गरिन्छ भनेका छन् डिसेकोले। सम्बलनले सिकाइमा नयाँ सहचार्य, सहचार्य भनेको सम्बन्ध कायम भनेको, सम्बन्ध कायम गर्छ, नयाँ सहचार्य प्रदान गर्छ स्किनर। सम्बलनले सिकाइमा नयाँ सहचार्य, सहचार्य भनेको सम्बन्ध हो, त्यो सम्बन्ध प्रदान गर्छ भनेका छन् स्किनरले। जब उत्प्रेरकले प्रत्यक्ष सन्तुष्टि प्रदान गर्दछ, उत्प्रेरकले प्रत्यक्ष सन्तुष्टि प्रदान गर्दछ, तपाईँलाई सन्तुष्टि मिल्छ, त्यही स्थितिमा पुनर्बल उत्पन्न हुन्छ भनेका छन् एनई मिलरले। खास गरी हामी नकारात्मक पुनर्बलभन्दा सकारात्मक पुनर्बललाई बढी जोड दिनुपर्छ, दण्डभन्दा पुरस्कारमा जोड दिनुपर्छ भन्ने हो त्यसको आशय। अब पुनर्बलका प्रकार के छन् भन्यो भने दुईटा एङ्गलबाट बुझ्नुहोस्। तपाईँलाई सट्ट पुनर्बल कति प्रकारका छन् भन्यो भने पुनर्बल चार प्रकारका छन्। तर स्किनरका अनुसार कति प्रकारका छन् भन्यो भने तीन प्रकार छन्। तर हजुरहरूले हेर्दाखेरि भएको भने पुनर्बल भनेको दुई प्रकार मात्रै भनेर बुझ्नु भएको थियो जस्तो लाग्छ मलाई, जस्तो लाग्छ है, जस्तो पुनर्बल भनेको दुई प्रकार मात्रै छन् भन्ने बुझाइ सम्भवतः हजुरहरूमा होला। धेरै साथीहरूमा पक्कै पनि पुनर्बल भनेपछि सकारात्मक र नकारात्मक गरी दुई दुई खालको हुन्छ भन्ने मात्रै होला। तर पुनर्बलको एउटा क्याटेगोरीबाट सकारात्मक र नकारात्मक दुईटा मात्रै हो, एउटा क्याटेगोरीबाट। तर यो कस्तो खालको हो भन्ने हिसाबले, यो कसरी दिइन्छ भन्ने हिसाबले, यो कसरी प्रभाव पार्छ भन्ने हिसाबले यो पुनर्बललाई चार प्रकारमा विभाजन गरिएको छ। तर स्किनरका अनुसार कति प्रकार भन्यो भने स्किनरका अनुसार पुनर्बल तीन प्रकार भने। तपाईँ हामीलाई सोधियो पुनर्बल कति प्रकारका छन्? चारवटा प्रकारका छन्। तपाईँ हामीले फेरि बुझ्नु पर्यो, स्किनर, खास स्किनरले पुनर्बलको प्रयोग गरेका, सुरु गरेका। स्किनरका अनुसार पुनर्बल कति प्रकारका छन् भनेर सोध्यो भने तीन प्रकारका छन्। तपाईँलाई क्वेसनै चाहियो भने स्किनरका अनुसार पुनर्बल कति प्रकारका छन् भनेर सोध्ने, दुई प्रकार, तीन प्रकार, चार प्रकार, पाँच प्रकार। तीन प्रकारमा राइट लाउनु पर्यो, दुई प्रकार राशिक फेल खायो। जनरली पुनर्बल कति प्रकारका छन् भन्यो भने चारवटा प्रकार। एउटा सकारात्मक नकारात्मक रहेछ, अर्को प्राथमिक र सहायक रहेछ, अर्को निरन्तर एवं अन्तरालयुक्त पुनर्बल रहेछ, अर्को प्रत्यक्ष प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल रहेछ। प्रत्यक्ष प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल, प्रत्यक्ष पुनर्बल, प्रतिनिधिमूलक पुनर्बल एवं स्वतः पुनर्बल रहेछ। स्वतः पुनर्बल चारवटा प्रकार छन्। अब स्किनरका अनुसार पुनर्बल तीन प्रकारका छन्, सकारात्मक, नकारात्मक, प्राथमिक, माध्यमिक। भनेको अर्थ प्राथमिक र सहायक भन्नु र प्राथमिक र माध्यमिक भन्नु फेरि एउटै हो। माध्यमिकलाई जहिले पनि सहायक भन्छ, माध्यमिकलाई जहिले पनि द्वितीयक भन्छ, द्वितीयक, सेकेन्डरी। नियमित र अन्तरालयुक्त, त्यो नियमित भन्नु र निरन्तर भन्नु एउटै हो। एउटा चाहिँ प्लस के छ भने यो प्रत्यक्ष प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल यो बान्डुराले थप गरेको पुनर्बलको प्रकार हो। अल्बर्ट बान्डुराले थपेको चाहिँ पुनर्बलको टाइप्स के रहेछ? प्रत्यक्ष प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल भनेर चाहिँ पेस के अरे गरेका छन्। यसरी चाहिँ बुझौँ। अब सकारात्मक र नकारात्मकको कहिलेकाहीँ उदाहरण दिएर क्वेसन सोध्यो, अब त जे सोधे नि पाइने भयो। अब पुरस्कार दिन्छ बच्चालाई, यो कस्तो पुनर्बल हो? यो सकारात्मक पुनर्बल। कुनै काम गर्न प्रोत्साहित गर्ने पुनर्बललाई सकारात्मक पुनर्बल भन्छ। काम गर्न प्रोत्साहित गर्ने, तपाईँको प्रतिक्रियाको दरलाई बढाउने, प्रतिक्रियाको दरलाई बढाउने, त्यो काम गर्नको लागि थप हौसला प्रदान गर्ने, त्यो पुनर्बललाई सकारात्मक पुनर्बल गर्छ। कुनै काम गर्न प्रोत्साहित गर्ने, कुनै काम गर्न रोक्ने, के अरे नगर्न प्रोत्साहित गर्नु अथवा काम कुनैमा रोक लगाउनु, त्यो नकारात्मक पुनर्बल। कुनै कार्य नगर्न प्रोत्साहित गर्नु वा रोक लगाउनु नकारात्मक पुनर्बल हो। कुनै पनि कार्य गर्न प्रोत्साहित गर्नु सकारात्मक पुनर्बल हो। अपेक्षित उत्तेजनालाई प्रस्तुत गर्न सकारात्मक पुनर्बल दिन्छ। अपेक्षित उत्तेजनालाई प्रस्तुत गर्न सकारात्मक पुनर्बल दिन्छ। अनावश्यक उत्तेजनालाई हटाउन नकारात्मक पुनर्बल दिन्छ। अनावश्यक उत्तेजनालाई हटाउनका लागि के दिन्छ? नकारात्मक पुनर्बल दिन्छ। यी चाहिँ पुनर्बलका प्रकार एउटा सकारात्मक नकारात्मक छ। सम्म त यो क्लियर भयो। अब प्राथमिक र सहायक अथवा माध्यमिक भनेको के? प्राथमिक भनेको त्यस्तो हो के अरे पुनर्बल हो जुन तपाईँ हाम्रो शारीरिक आवश्यकतासँग जोडिएको हुन्छ। तपाईँ हाम्रो शारीरिक आवश्यकतासँग जोडिएको खानेकुरा हाम्रो शरीरलाई चाहिएको छ, डर, दुखाइ, भोक, यी कुरा चाहिँ प्राथमिक सम्बलक हुन्। डर, दुखाइ आदि प्राथमिक सम्बलक हो। खानेकुरा, डर, दुखाइ आदि प्राथमिक सम्बलक रहेछ। अब त्यस्तो सम्बलन जुनको सम्बन्ध जो डाइरेक्ट होइन, त्यसको सम्बन्ध प्राथमिक पुनर्बलसँग सम्बन्धित हुन्छ अथवा प्राथमिक पुनर्बलसँगको सम्बन्धद्वारा हुन्छ, त्यसलाई सहायक भन्छ। जस्तो तपाईँ हामीले प्याब्लोको प्रयोगमा मासु, खाना, त्यो खाना चाहिँ प्राथमिक पुनर्बल हो। खाना देखेर र्याल गर्ने कुरा, तर घन्टी बन्ने कुरा, घन्टीले पनि त्यो दिमागमा के भयो, घन्टी बन्ने बित्तिकै पनि त्यो दिमागले अब खाना आउँछ खाना आउँछ भनेर बुझ्यो। त्यो घन्टीको आवाजका लागि र्याल उत्पन्न त्यो सहायक रहेछ। फेरि अर्को चिज बुझ्नुहोस्, अर्को चिज तपाईँ हाम्रो के अरे भोग के अरे खानेकुरा प्राथमिक पुनर्बल हो। पैसा चाहिँ सहायक, पैसा सहायक पुनर्बल हो। भनेको अर्थ फेरि बुझ्नुहोस्, पैसा किन सहायक हो? पैसाले डाइरेक्टली तपाईँको आवश्यकता पुरा गर्दैन, तपाईँको प्राथमिक आवश्यकता पुरा गर्दैन पैसाले। तपाईँको प्राथमिक आवश्यकता पुरा गर्ने खाना हो, खाना हो तपाईँको प्राथमिक आवश्यकता पुरा गर्ने। तपाईँसँग भोक लागेको छ मजाले, टन्न पैसा छ, तर तपाईँको भोक मेटिन्न। तपाईँलाई चाहिन्छ के? खाना चाहिन्छ। त्यो खाना पुर्याउने, खानाको आवश्यकता पुरा गराउने त्यो माध्यम चाहिँ पैसा हो। त्यसैले पैसालाई हामी के भन्छौँ? द्वितीयक भन्छौँ, द्वितीयक भन्छौँ। पैसालाई द्वितीयक भन्छौँ हामी, खानालाई प्राथमिक भन्छौँ। यो हिसाबले प्राथमिक र सहायक पुनर्बलको कुरा बुझ्नु पर्यो। सम्भव त बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। सम्बलक भनेको सम्बलन भनेको एउटै हो। सम्बलक भनेको त्यो चिजलाई सम्बलक भन्छ। चिज तपाईँलाई उत्तेजित पार्ने, प्रतिक्रियाको दर बढाउनु गर्ने, तपाईँलाई हौसला गर्ने अथवा निराश बनाउने, त्यो तत्त्व, त्यो पक्ष, त्यसलाई सम्बलक भन्छ। सम्बलक तपाईँले एकदम राम्रो काम गर्नुभयो, सबैले यो गरे, यो चाहिँ तपाईँको लागि सम्बलक हो। यो तपाईँको लागि सकारात्मक पुनर्बल हो, सकारात्मक सबलीकरण भयो। यसरी बुझ्नु पर्यो। त्यो पार्ने पक्षलाई चाहिँ सम्बलक भन्छ। ए सम्बलक भन्छ, सम्बलक। त्यो प्रशंसा तपाईँका लागि सम्बलकको रूपमा काम गर्छ। अब बुझियो प्राथमिक र माध्यमिक द्वितीयक भनेको बुझ्नुभयो। अब अर्को निरन्तर एवं अन्तरालिप्त पुनर्बल। यसमा अलिकति ध्यान दिनु, थोरै ध्यान दिए यो बुझिन्छ, ध्यान दिए नदिए बुझिँदैन, यो थोरै ध्यान दिए बुझिन्छ। हरेक ठिक प्रतिक्रिया निरन्तर र अन्तरालिप्त पुनर्बल भनेको के हो भने यो पुनर्बल कतिखेर दिने भनेको यो अरू कुरो केही होइन। यो पुनर्बलको हो भन्दा होइन, योभन्दा अगाडिको बुझिन, योभन्दा अगाडिको के बुझिएन त नि सञ्जिताजी? प्राथमिक र माध्यमिक भनेको बुझिएन? प्राथमिक र माध्यमिक भनेको बुझिएन? प्राथमिक भनेको जस्तो भोक, तपाईँको शरीरको आवश्यकतासँग सम्बन्धित, शरीरको आवश्यकतासँग सम्बन्धित, शारीरिक आवश्यकतासँग सम्बन्धित, त्यसलाई प्राथमिक। प्राथमिक भनेको नभई नहुने, प्राथमिक भनेको नभई नहुने। तपाईँलाई खानेकुरा चाहिएको कि पैसा चाहिएको ल भन्नुहोस्। ए, तपाईँलाई खाना चाहिएको कि पैसा चाहिएको? भोक लागेको बेला, भोक लागेको बेला खाना चाहिएको कि पैसा चाहिएको भन्नु न? खाना चाहिएको। खाना कुन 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 पुनर्बलमा छ? खाना कुन पुनर्बलमा छ? खाना कुन पुनर्बलमा छ? प्राथमिक रहेछ। किन भन्दा त्यो तपाईँको शारीरिक आवश्यकतासँग सम्बन्धित छ। हो, तपाईँको शारीरिक आवश्यकतासँग सम्बन्धित छ, त्यसले तपाईँको आवश्यकता पुरा गर्छ। तर पैसाले तपाईँको भोक मेट्छ? भोक मेट्छ पैसाले? मेट्दैन। पैसाले के मात्रै गरिदिन्छ? त्यो खाना किन्नका लागि सहयोग गर्छ। खाना किन्नका लागि, खाना किन्नका लागि, खानाको व्यवस्थापन गर्नका लागि पैसा चाहिन्छ। पैसा हुँदैमा तपाईँको उपचार हुँदैन है। पैसा हुँदैमा तपाईँको भोक मेटिन्न, तर पैसाले के गर्छ? त्यो भोक मेटाउने चिजको व्यवस्थापन गर्न सहयोग गर्छ। त्यसैले पैसा के भयो? सहायक भयो, सहायक भयो पैसा। तपाईँको शरीरको आवश्यकतासँग सम्बन्धित प्राथमिक भयो। त्यो प्राथमिक आवश्यकता पुरा गर्न सहयोग गर्ने त्यो चाहिँ सेकेन्डरी भयो, सेकेन्डरी भयो। यसरी बुझ्नु पर्यो प्राथमिक र सहायक भनेको, यसरी चाहिँ बुझ्ने। अब फेरि साथीहरूले पुनर्बलका प्रकार कतिवटा छन् भनेर सोध्नुहुन्छ, त्यही भएर त ध्यान दिनुहोस्। मैले अघि नै भनिसकेको छु, तपाईँ हामीले अहिलेसम्म पढेर आएको, जानेर आएको, हामीले अलि बुझेको, हामी धेरै पढ्नुभएको, तपाईँहरूले नपढ्नु भएको होइन, यो जम्मै पढ्नु भएको छ, निरन्तर अन्तरालयुक्त सबै पढ्नु भएको सबै। तर हामीले के भनेर हेरेनौँ, हामीले हाम्रो दिमागमा अहिलेसम्म के रह्यो भने धेरैको है, फेरि मैले सबैलाई भन्दिनँ, किन भन्दा यही सिकाइको पाठमा मभन्दा विज्ञ साथीहरू हुनुहुन्छ, तपाईँहरू कतिपय विज्ञ साथीहरू हुनुहुन्छ। स्वाभाविक क्लास लिन पर्दा तपाईँलाई कसैलाई यो सिकाइ आएन, कसैलाई अर्को आउँदैन, कसैलाई अलिक कम आउँछ, तपाईँहरू क्लास लिनु भएको छ। मैले सबै विषय पढाउनु पर्दा म कतिपय साथीहरूभन्दा यो विषयवस्तुमा कम जानकार होला, किनभने तपाईँहरू फ्रेस हुनुहुन्छ, भर्खर डिग्री गर्नुभयो होला है। अब यसरी चाहिँ बुझ्नु पर्यो है। तर तपाईँ हाम्रो दिमागमा हामीले क्याम्पस पढ्दा हाम्रो दिमागले के भेट्यो भने, हामी कसरी सिरियली हेरेनौँ भने पुनर्बल भनेको सकारात्मक र नकारात्मक मात्रै हो भनेर बुझ्यौँ, सकारात्मक र नकारात्मक हो मात्रै भनेर बुझ्यौँ है। अब साइन्सले मात्रै होइन, एजुकेसनले पनि बुझेको थियो। एजुकेसन पढ्नेले पनि यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले बुझेको के अरे पुनर्बल भनेको सकारात्मक नकारात्मक हो भनेर पढ्या। तर त्यो एउटा टाइप, एउटा मात्रै टाइप छ, एउटा क्याटेगोरी सकारात्मक नकारात्मक, अर्को क्याटेगोरी चाहिँ प्राथमिक र सहायक, अर्को क्याटेगोरी निरन्तर एवं अन्तरालयुक्त। यो निरन्तर र अन्तरालयुक्त भनेको के? यो पुनर्बल कतिखेर दिइन्छ भनेको कतिखेर त्यो आधारबाट गरेको वर्गीकरण हो। ए अब यो निरन्तर र अन्तरालयुक्त ध्यान दिनुहोस्, फेरि यहाँ पनि ध्यान दिनुहोस्, थोरै बुझ्नुहोस्। निरन्तर एवं अन्तरालयुक्त भन्यो भने यो कतिखेर दिइन्छ भन्ने आधारबाट गरेको, कतिखेर दिइने, त्यो पुनर्बल कतिखेर दिने भन्ने कुराको आधारमा हामी के अरे पुनर्बललाई चाहिँ निरन्तर र अन्तरालयुक्त भनेर प्रयोग गर्छौँ। कस्तो दिने भन्ने आधारमा सकारात्मक नकारात्मक, त्यसको प्रकृति कस्तो भन्ने आधारमा प्राथमिक र सहायक, कतिखेर दिने, कुन टाइममा दिने भन्ने आधारमा यसलाई निरन्तर एवं अन्तरालयुक्त पुनर्बल भन्छ। यो टाइमको आधारमा, तपाईँलाई दिने पुनर्बल दिने समयको आधारमा गरिएको वर्गीकरण। निरन्तर पुनर्बल भनेको तपाईँको हरेक सही प्रतिक्रियालाई पुनर्बल दिइन्छ भने त्यसलाई निरन्तर पुनर्बल भनिन्छ। निरन्तर भनेको के रहेछ? तपाईँले गरेको हरेक सही प्रतिक्रियालाई यदि पुनर्बल प्रदान गरिन्छ अथवा पुरस्कार प्रदान गरिन्छ त्यसलाई हामी निरन्तर पुनर्बल भन्छौँ। भनेको हरेक सही प्रतिक्रियामा पुनर्बल दिनु निरन्तर पुनर्बल। अब अन्तरालयुक्त नामे अन्तराल, अन्तराल भनेको के? केही निश्चित ग्यापमा दिने, हरेकलाई दिने नियमित भयो। तपाईँले ठिक काम गर्नुभयो, पुनर्बल पाइहाल्नुभयो, पुरस्कार पाइहाल्नुभयो। अब यो हिसाबले बुझ्नुहोस्। अनि हरेक ठिक प्रतिक्रियालाई चाहिँ पुनर्बल दिनु निरन्तर छ। अब केही प्रतिक्रिया बिराएर निश्चित अन्तरालमा सबलीकरण प्रदान गर्नु त्यो अन्तरालयुक्त पुनर्बल हो, अन्तरालयुक्त सबलीकरण हो, अन्तरालयुक्त सबलीकरण हो। यो हिसाबले यसलाई बुझ्नु पर्यो। अब उदाहरण पनि दिनुहोस्। उदाहरण त्योभन्दा के हुन्छ? के हुन्छ त्योभन्दा? जस्तो तपाईँलाई मैले हाजिरी जवाब सोधेँ, तपाईँले एउटा उत्तर मिलाउनु बित्तिकै तपाईँलाई चक्लेट दिएँ। हरेक उत्तर मिलाउनुहुन्छ तपाईँले तत्काल चक्लेट पाउनुहुन्छ, त्यो निरन्तर भयो। तर हरेक के अरे उत्तरमा चाहिँ पुनर्बल दिइन्न, केही निश्चित ग्यापमा दिइन्छ। तपाईँलाई 5वटा, 7वटा, 8वटा, 10वटा, 15वटा मिलाएर मात्रै पुनर्बल दिइन्छ। त्यो अन्तरालयुक्त, अन्तरमा दिने, केही समयको केही उसको ग्यापमा दिने, त्यसलाई अन्तरालयुक्त पुनर्बल भनिन्छ। निश्चित अन्तरमा दिने। तपाईँलाई हरेक दिन पुरस्कार दिने कि हरेक घन्टा पुनर्बल दिने कि हरेक हप्ता दिने कि हरेक महिना दिने? तपाईँले हरेक प्रश्न मिलाएपछि तपाईँलाई चक्लेट दिने कि 10वटा, 15वटा, 20वटा मिलाएपछि चक्लेट दिने? तपाईँले 10वटा सही उत्तर मिलाउनु भयो भने तपाईँलाई चाहिँ प्रशंसित गर्ने कि हरेक सही प्रतिक्रियामा चाहिँ पुनर्बल दिने भनेको यो। हरेकमा दियो नियमित भयो, त्यसलाई निरन्तर भनियो। विकली टेस्ट, अब विकली हप्ता हप्तामा तपाईँलाई पुरस्कृत दिइन्छ भने चाहिँ त्यो अन्तरालित भयो, हप्ता हप्तामा दिइन्छ। तर हरेकमा दिइन्छ त्यो नियमित हुन्छ। तपाईँले एउटा प्रश्न मिलाउनु भयो, एउटा चुटकिला भन्नुभयो, एउटा राम्रो काम गर्नुभयो, त्यो राम्रो काम गर्ने बित्तिकै तपाईँले पुरस्कार पाउनुभयो, त्यो नियमित भयो, त्यो निरन्तर भयो। तर ग्यापमा दियो क्या, ग्यापमा, त्यो ग्यापमा दिनेलाई केही प्रतिक्रियाहरू बिराएर, प्रतिक्रियाहरू बिराएर, बिराएर भनेको बुझ्नुहुन्छ? केही प्रतिक्रिया बिराएर भनेको अर्थ बुझ्नुहुन्छ? 5-7वटा, 6-7वटा, 8-10वटा गरेपछि मात्रै पुनर्बल दिइन्छ, त्यसलाई हामी अन्तरालिप्त पुनर्बल भन्छौँ। ए क्लास अल्छी लाग्यो लक्ष्मीजी? क्लास चाहिँ अल्छी लाग्यो। मजाले सुत्दिनु न यार, 5 बजी किन उठेर पढ्नु परिरहेछ, मजाले मजाले सुत्दिनुहोस् है। यो पढ्ने कुरा दिक्क हेर्नुहोस्, मजाले रिल्याक्स गर्नुपर्छ, शुद्धि हुन्छ। ल अब अर्को अन्तरालिप्त सबलीकरण पनि दुई प्रकारको हुन्छ। अन्तरालिप्त सबलीकरण पनि कति? दुई प्रकारको हुन्छ, दुई प्रकारको, ध्यान दिनुहोस् है प्लिज। अन्तरालिप्त सबलीकरण पनि दुई प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ, ध्यान दिनुहोस् है प्लिज। फेरि यो हेर्दा ऊ लाग्छ, यति यति बुझ्नु भने भइहाल्छ। एउटा समयको आधारबाट दिइँदो रहेछ, समयको आधारबाट। यो बोर्डमा पढाउने तपाईँले त्यो आदर्श गर्नु पर्दैन, मैले पहिले भनिसकेको छु, म बोर्डमा कहिले पनि पढाउनु, फेस टु फेस क्लास बाहेक है। बरु पढाउँदै पढाउन्न, बोर्डमा पढाउनु म, त्यो म सक्दै सक्दिनँ। यो जम्मै तपाईँले जे भनेको त्यो आवश्यकता मैले पुरा गर्न सक्दिनँ है। तपाईँले बोर्ड भनेर, बोर्ड भन्न त फेस टु फेस क्लास लिन जानुहोस् है। अब थोरै ध्यान दिनुहोस्। अन्तरालयुक्त सबलीकरण भन्यो भने केही निश्चित ग्यापमा चाहिँ दिने पुनर्बल हो। ग्यापमा, ग्यापमा भनेको बुझ्नुहुन्छ? यो पनि दुईटा पार्ट हुँदो रहेछ, एउटा समयको आधारमा दिने, अर्को एउटा समयको आधारमा दिने, अर्को प्रतिक्रियाको सङ्ख्याको आधारमा दिने। सङ्ख्याको आधारमा ध्यान दिनुहोस्। कतिपय पुनर्बल के हुन्छ भन्नुहुन्छ भने हरेक प्रतिक्रियामा आधारित हुँदैन। जस्तो विद्यार्थीको नियमितताको कुरा, विद्यार्थीको अनुशासनको कुरा, ध्यान दिनुहोस्, अनुशासनको कुरा, नियमितताको कुरा, यस्ता चिज चाहिँ सङ्ख्यामा भर पर्दैन, यस्ता चिज समयमा भर पर्छ। हरेक हप्ता अनुशासित हुनेलाई दिने, हरेक 15 दिन अनुशासित हुनेलाई दिने, हरेक एक महिना अनुशासित हुनेलाई दिने भन्यो भने त्यो समयान्तर पुनर्बल भयो। समयान्तर अथवा त्यसलाई सावधिक भन्छ शब्दले, समयान्तर, समय समयमा निश्चित समयको ग्यापमा दिने, हरेक एक घन्टामा दिने, हरेक 15 दिन दिने, हरेक हप्ता दिने, हरेक महिना दिने भनेर त्यो समयको आधारमा दिइन्छ भने त्यसलाई समयान्तर भन्छ। जस्तो यो पनि दुई खालको हुन्छ, फेरि एउटा निश्चित हुन्छ, अर्को अनिश्चित हुन्छ। हरेक हप्ता नियमित आउनेलाई पुरस्कार दिने, हरेक 15 दिनमा नियमित सबभन्दा धेरै नियमित हुनेलाई पुरस्कार दिने, हरेक एक महिनामा सबैभन्दा धेरै नियमित हुनेलाई पुनर्बल दिने, पुरस्कार दिने भनेर भनियो भने त्यो निश्चित समयान्तर पुनर्बल तालिका भयो। निश्चित समयान्तर फिक्स भयो, तर समयको आधारमा दिइन्छ, कहिले हप्तामा दिइन्छ, कहिले 15 दिनमा दिइन्छ, कहिले 20 दिनमा दिइन्छ। त्यो पहिले प्रिडिटर्मिन छैन, पहिले तोकिएको छैन, पहिले तोकिएको छैन, दिन दिइन्छ, त्यो शिक्षकले दिन्छ, कहिले 15 दिनमा दिन्छ, कहिले 20 दिनमा दिन्छ, कहिले 25 दिनमा दिन्छ, कहिले 7 दिनमा दिन्छ। त्यसलाई चाहिँ हामी अनिश्चित समयान्तर पुनर्बल तालिका भन्छ। नम्बर 1 त्यो बुझ्नुहोस्। अर्को अनुपातिक पुनर्बल सबलीकरण भनेको, अनुपात भनेको तपाईँले पाउने पुरस्कारको के सङ्ख्यामा भर पर्छ, प्रतिक्रियाको सङ्ख्यामा भर पर्ने, सङ्ख्यामा। निश्चित अनुपातिक भनेको के? निश्चित अनुपातिक अब यो ग्यापमा हुने भयो, हरेकलाई दियो त नियमित भइहाल्यो। अब तपाईँले दुईटा मिलाएपछि, 5वटा मिलाएपछि, 7वटा मिलाएपछि, 10वटा मिलाएपछि तपाईँलाई चाहिँ पुनर्बल दिने भनेर फिक्स गरिन्छ। निश्चित अनुपातिक पुनर्बल तालिका भयो, यो प्रतिक्रियाको सङ्ख्यामा भर पर्छ। तर तपाईँलाई सङ्ख्याको आधारमा दिइन्छ, कहिले दुईटामा, कहिले 5वटामा, कहिले 7वटामा, कहिले 10वटामा। यो गरियो भने यसलाई अनिश्चित अनुपातिक पुनर्बल तालिका भन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नुहोस्। अब मैले सुशीला वाग्लेजीलाई भन्छु, तपाईँ आएर पढाइदिनुहोस्, तपाईँले पढाउनुहोस्, कस्तो पढाउनु छ, कुन तरिकाले पढाउनु छ मलाई सिकाउनुहोस् त सुशीला वाग्लेजी, है कसरी रहेछ तपाईँले पढाउने, ल न हामीलाई पनि तरिका सिकाइदिनुहोस्। यसरी पढाउँदा त निन्द्रा लाग्छ, लाग्छ निन्द्रा। जसलाई पढ्न ध्यानै छैन त्यसलाई निन्द्रा लाग्छ, है पढ्न ध्यान नहुनेलाई निन्द्रा लाग्छ, त्यो साँचो हो फेरि। ल यसलाई चाहिँ हामी अन्तरालिप्त पुनर्बल भन्छौँ भनेर बुझ्नु पर्यो, यति बुझ्नुहोस्। अब अर्को प्रत्यक्ष, प्रतिनिधिमूलक तथा स्वतः पुनर्बल। ल हेर्नुहोस्, अब मानिसले पुनर्बल प्राप्त गर्न सक्ने आधारमा पुनर्बललाई प्रत्यक्ष, प्रतिनिधिमूलक र स्वतः गरी तीन प्रकारमा विभाजन गरिँदो रहेछ। ए मान्छेले पुनर्बल पाउन सक्ने आधारमा यसलाई प्रत्यक्ष, यसलाई प्रतिनिधिमूलक र यसलाई स्वतः। ध्यान दिनुहोस् है तपाईँहरूले, यति यति ध्यान दिए बुझिन्छ है। यसलाई प्रत्यक्ष, यसलाई प्रतिनिधिमूलक र एउटा स्वतः पुनर्बल भन्छ।
फेरि बुझ्नुहोस्, प्रत्यक्ष भने के? तपाईँले यति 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 बुझ्नु भने बुझिहाल्नुहुन्छ, नत्र के हो के हो भन्छ फेरि। त्यो भएर ध्यान यता केन्द्रित गर्नुहोस्। प्रत्यक्ष पुनर्बल हिजो क्याम्पस पढ्दा यो कुरो ख्याल भएको भए त अहिले त यो सरासर हुन्थ्यो, हजुरहरूले खराखर मलाई पढाइदिनुहुन्थ्यो, त्यही ख्याल भएन। अनि यो यही चिज गाह्रो भएछ। नत्र त हामीले त जम्मै पढेकै हो नि त, यो त 11 12 त एउटा पढेको, 12 कक्षा पढेको, साइकोलोजी 12, बाल विकास 12मा पढ्नुभयो, 12 पढ्नुभयो, ब्याचलर पढ्नुभयो, डिग्री पढ्नुभयो, तर यही कुरा तिरिमिरी तिरिमिरी छ अझै। अब मानिसले पुनर्बल प्राप्त गर्न सक्ने आधारमा पुनर्बललाई प्रत्यक्ष भन्दो रहेछ, प्रतिनिधिमूलक भन्दो रहेछ, स्वतः भन्दो रहेछ। प्रत्यक्ष भनेको के? तपाईँलाई डाइरेक्ट दिने। तपाईँले काम गर्नुभयो, तपाईँले काम गर्नुभयो, तपाईँले पुरस्कार पाउनुभयो। तपाईँले गलत कुरा गर्नुभयो, तपाईँले दण्ड पाउनुभयो। अथवा यसमा जनरली हामी दण्डका कुरा नगरौँ, पोजिटिभ कुरा गरौँ। राम्रो काम गरे बापत कुनै एउटा विद्यार्थीले पुरस्कार पायो, त्यो प्रत्यक्ष पुनर्बल, डाइरेक्ट पाएको पुनर्बल हो, डाइरेक्ट पाएको पुनर्बल हो, त्यसलाई प्रत्यक्ष पुनर्बल भन्छ। बुझियो कुरा? कुरो बुझियो? प्रत्यक्ष पुनर्बल भनेको के रहेछ? तपाईँ हामीलाई राम्रो काम गरे बापत जसले राम्रो काम गर्यो त्यसैले पुरस्कार पायो, जसले राम्रो काम गर्यो उसैले पुरस्कार पायो, त्यो प्रत्यक्ष पुनर्बल भयो। अब प्रतिनिधिमूलक पुनर्बल भनेको मैले पुरस्कार पाउने, मैले राम्रो काम गरेँ, मैले पुरस्कार पाएँ है। ऊ हाम्रो एकजना साथीले चाहिँ भन्नुभयो फेस टु फेस दिने, अथवा जसले काम गरेको उसैलाई दिने, उसैलाई दिने, त्यो प्रत्यक्ष भयो। जसले काम गर्यो उसैले पायो, पुनर्बल भयो। अब उसैले पाएपछि उसैलाई फिडब्याक भयो, पुनर्बलको काम गरेर उही उत्साहित भयो। अब काम मैले पुनर्बल मैले पाएँ, मैले पुनर्बल पाएँ, तर त्यो पुनर्बलको प्रभाव तपाईँमा पर्यो। भनेको अर्थ एउटा विद्यार्थीले राम्रो काम गरेर पुनर्बल गरेको आधारमा है, एउटा विद्यार्थीले पुरस्कार पाएको देखेर अर्को विद्यार्थी के भयो? अर्को विद्यार्थीले के भयो? अब म पनि त्यसले पुरस्कार पाए म पनि पाउँछु अर्कोचोटि, त्यसले पुरस्कार पाउने, अब यसो गर्दाखेरि पुरस्कार पाइँदो रहेछ, म अब राम्रो गर्छु, अब अर्कोचोटि मैले पाउँछु त्यो पुरस्कार भनेर त्यो विद्यार्थी उत्प्रेरित हुन्छ भने त्यसलाई प्रतिनिधि पुनर्बल। यो खास गरी बान्डुराको सामाजिक सिकाइ, अनुकरणात्मक सिकाइमा चाहिँ प्रयोग गरिन्छ। यो खास गरी मोडल भन्छ, नमुनालाई दिने पुनर्बल हो अरे है। भनेको एउटाले पुरस्कार पाएको देखेर अर्को विद्यार्थी उत्साहित हुन्छ, पुरस्कार नपाएको विद्यार्थी नै उत्साहित हुन्छ। किन? अब त्यसले पायो अर्कोचोटि म पाउँछु, यसो गऱ्यो भने पुरस्कार पाइँदो रहेछ भनेर अर्को उत्साहित हुन्छ भने त्यसलाई प्रतिनिधिक पुनर्बल भनिन्छ भनेर बुझ्नु पर्यो है। अब साथीहरूलाई यो पुनर्बल गाह्रो भएको छ, मैले सिकाइका सिद्धान्त बुझ्न त धेरै गाह्रो छ, सिकाइका सिद्धान्त बुझ्न त धेरै गाह्रो छ साथी, यसको तुलना त यहीँ गाह्रो भएको छ है। अब त्यो चाहिँ रहेछ प्रतिनिधिमूलक पुनर्बल। अब अर्को स्वतः पुनर्बल भनेको के? स्वतः पुनर्बल, यहाँ पुरस्कार सुरस्कार केही पनि पाइएन, केही पाइएन, कसैले दिएको छैन, तर तपाईँले एउटा सफलता प्राप्त गर्नुभयो, एउटा सफलता प्राप्त गर्नुभयो, त्यो सफलताबाट तपाईँलाई आत्मसन्तुष्टि भयो, तपाईँ एउटा काममा सफल हुनुभयो, तपाईँलाई कसैले पुरस्कार दिए होइन, तपाईँलाई सन्तुष्टि भयो, तपाईँले पुरस्कार पाउनुभयो, त्यो प्रत्यक्ष भयो, त्यो प्रत्यक्ष भयो, तपाईँले राम्रो काम गर्नुभयो। अब यसरी बुझ्नु पर्यो। अब हाजिरी जवाफमा एकजनालाई पुरस्कार दिइन्छ भने प्रतिनिधिमूलक होइन, यसलाई पनि बुझ्नुहोस्, त्यो व्यक्तिलाई प्रत्यक्ष हुन्छ। हाजिरी जवाफमा एकजनालाई पुरस्कार दिइन्छ, फर्स्ट भयो, त्यो फर्स्ट भएकोलाई पुरस्कार दियो। त्यो पुरस्कार पाउने व्यक्तिलाई दिएको पुनर्बल प्रत्यक्ष भयो। है, अब त्यो फर्स्ट भएको देखेर अरूलाई पनि फर्स्ट हुन मन लाग्यो, अरू पनि उत्साहित भए, त्यो प्रतिनिधिमूलक भयो, त्यो प्रतिनिधिमूलक पुनर्बल भयो। अब फेरि के बुझ्नुहोस् भने तपाईँले गरेको कामबाट तपाईँलाई आत्मसन्तुष्टि भयो, आत्मसन्तुष्टि भयो। त्यो आत्मसन्तुष्टिले तपाईँको इच्छा पुरा भएको ठान्नुभयो, अनि तपाईँ फेरि काम गर्न चाहिँ बढी प्रेरित हुनुभयो भने त्यसलाई स्वतः पुनर्बल भन्छ, स्वतः पुनर्बल भन्छ। अब परीक्षा त पुनर्बलै होइन, परीक्षा पुनर्बलै होइन, यति बुझ्नुहोस्। ए जस्तो तपाईँ आयोग पढ्नुभयो, प्राय निमाविको लाइसेन्स पास गर्नुभयो, निमाविको लाइसेन्स पास गर्नुभयो, तपाईँलाई आवश्यकता पुरा भएको ठान्नुभयो, अब तपाईँ फेरि माविको पास गर्छु भनेर कसिनुभयो भने त्यो स्वतः पुनर्बल। ल ल, अब तपाईँहरू कुरै बुझ्नुहुन्न। भलिबल खेलमा एकजनाले पाउने पुनर्बल चाहिँ प्रतिनिधिमूलक हो भन्नु होइन कि त्यो पाउने व्यक्तिले पाएको प्रत्यक्ष, पाउने व्यक्तिले। जस्तो यहाँ हाम्रो कृष्ण रावतजीले भन्नुभयो, कृष्ण रावतजी ध्यान दिनुहोस्, तपाईँले मैले सोधेको प्रश्नको उत्तर भन्नुभयो, तपाईँले राम्रो खेल खेल्नुभयो, तपाईँलाई पुरस्कार दियो, तपाईँलाई कृष्ण रावतजीलाई नै पुरस्कार दियो, त्यो कृष्ण रावतले पाएको पुनर्बल चाहिँ प्रत्यक्ष भयो। त्यो कृष्ण रावतले पाएको के अरे पुरस्कार देखेर अर्को हरि रावत, अर्को सृजना रावत, ऊ पनि के भयो, उत्साहित भयो, अब म पनि त्यो कृष्णले गरे झैँ गरेर काम गर्छु र पुरस्कार लिन्छु भनेर उसलाई त्यसलाई के अरे उत्प्रेरित गर्यो, उसलाई प्रोत्साहित गर्यो भने त्यो उसको हकमा त्यो प्रतिनिधिमूलक भयो। तपाईँले एउटा काम गरेर तपाईँलाई आत्मसन्तुष्टि भयो। जस्तो हामी पढ्दै जाँदा के हुन्छ भने पढ्दै जाँदा काम गर्दै जाँदा एउटा अलिकति उपलब्धि हासिल गर्यौँ, आफैलाई आत्मसन्तुष्टि हुन्छ, अनि त्यो आत्मसन्तुष्टि गरेर चाहिँ हामी अगाडि बढ्छौँ। त्यो आत्मसन्तुष्टिले फेरि अर्को राम्रो काम गर्न मन लाग्छ, त्यसलाई चाहिँ स्वतः पुनर्बल भन्छ। यसरी प्रकार बुझ्नु पर्यो। यसरी चाहिँ हेरौँ। हस्, अब यसरी बुझ्नु पर्यो। अब यो खासै घोकिराख्नु पर्दैन। यो माइकलले कक्षा शिक्षणमा पुनर्बलको प्रयोगबारे सातवटा सिद्धान्त दिएर छ, सातवटा सिद्धान्त दिएर छ। विद्यार्थीमा पर्ने प्रभावका आधारमा व्यवहारलाई पुनर्बल दिनुपर्छ अरे। पुनर्बल स्वचालित हुनुपर्छ, स्वचालित हुनुपर्छ। एउटा के बुझ्नु होला भने मैले शिक्षक सेवा आयोगमा पढाउँदाखेरि गरेको पाएको अनुभवको आधारमा सबैभन्दा अप्ठ्यारो साथीहरूले मानेको यो सिकाइमा प्रभाव पार्ने तत्त्व र सिकाइका सिद्धान्त सबभन्दा अप्ठ्यारो मान्नुभएको साथीहरू साइकोलोजी पढ्नुभएको। तर मैले त्यो खुलामा पढाउँदाखेरिको मेरो अनुभव हेर्दा सबैभन्दा अप्ठ्यारो मान्नुभएकै यो एकाइ हो। अब मैले सुरुमै यो एकाइ नपढाउँ कि भन्ने लागेको थियो, सुरुमै पढेँ। यो अलि लास्ट लास्टमा पढाउन मन लाग्थ्यो मलाई, सुरुमै पढेँ। तर हामीले पढेकै हो, नौलो कुरा त होइन। अझ खुलामा भन्दा यहाँ बढी छन्, बढी कोर्स बढी छ। यो माइकलले कक्षा शिक्षणमा सातवटा सिद्धान्त तयार छन् पुनर्बलको बारेमा। एउटा विद्यार्थीलाई पर्ने प्रभावका आधारमा पुनर्बल दिनुपर्छ, व्यवहारलाई पुनर्बल दिनुपर्छ, कस्तो प्रभाव पर्छ। पुनर्बल स्वचालित हुनुपर्छ भनेको अटोमेटिक पाउनुपर्छ अरे क्या पुनर्बल। तपाईँले अहिले राम्रो काम गर्ने अनि 2 दिनपछि 2 घन्टापछि थप्पडी मारेर तपाईँलाई त्यसले पुनर्बलको काम हुँदैन। त्यो भएर पुनर्बल स्वचालित हुनुपर्छ, त्यसले पार्ने प्रभावका आधारमा पुनर्बल दिनुपर्छ, अन्तिम व्यवहारलाई दृष्टिगत गरी पुनर्बल प्रदान गर्नुपर्छ। हाम्रो टार्गेट के हो, के ल्याउन खोजेको, कुन व्यवहार परिवर्तन गर्न खोजेको, त्यसको आधारमा पुनर्बल दिनुपर्छ। पुनर्बल नियमित दिनुपर्छ। नियमित भनेको खासै पाइएन, पुरस्कार पाइएन, वास्ता हेरिएन, तपाईँले त्यही हेर्नु न, एउटा शिक्षक ल्याएर ढ्याम मारिदियो भने पनि तपाईँ मक्ख पर्नुहुन्छ।
एउटा शिक्षकले आएर तपाईँले गरेका कुरालाई चाहिँ ल स्याबास भनेर भनिदियो भने त्यही स्याबासी तपाईँहरूलाई पुनर्बल हुन्छ। काम गर्यो गर्यो, हेर्न पनि आउँदैन, स्याबासी पनि भन्दैन, केही वास्तै गर्दैन, अनि तपाईँ के हुन्छ आफै निरुत्साहित गर्नुहुन्छ। तपाईँ हामी घरै हेरौँ न, एउटा काम गरेको रहेछ, अर्को सुत्या सुत्दै छ, उस्तै सुतेको मान्छेले चाहिँ प्रशंसा पाउला, त्यो काम गर्ने मान्छेले पाउँदैन। अनि के हुन्छ, ऊ निराश हुन्छ, निराश हुन्छ। त्यसैले यो चाहिँ के हुन्छ भने यो नियमित रूपले प्रदान गर्नुपर्छ, यो अन्तिम व्यवहारलाई दृष्टिगत गरेर दिनुपर्छ, विद्यार्थीका व्यवहारसँग घनिष्ठ रूपमा गाँसिएको हुनुपर्छ, सही रूपमा दिनुपर्छ। सही रूपमा, सही रूपमा भनेको अर्थ के, राम्रो काम गरेको छ राम्रो दिनु पर्यो, सकभर दण्ड कम दिने, दण्ड कम दिने भन्छ। विद्यार्थीको कार्य अनुसार चाहिँ पुनर्बल दिनुपर्छ भनेर बुझ्नु पर्यो। अब यो पुनर्बल तालिका अघि पढिसकेको कुरा भयो, अब यसमा धेरै गर्न परेन है। यो पुनर्बल तालिका भनेको यो तालिकाको कुरा धेरै हेरिराख्न परेन है, अघि नै चर्चा गरिसकेका कुरा हो। निरन्तर वा लगातार भन्छौँ, निश्चित अनुपात भन्छौँ, परिवर्तित अनुपात भन्छौँ, अनिश्चित अनुपात, निश्चित समान्तर भन्छौँ, अनिश्चित समान्तर भन्छौँ। जस्तो कुनै विद्यार्थीले कुनै पाठ वा सिकाइ सिक्दा प्रत्येक ठिक प्रतिक्रियामा पुनर्बल दिनु लगातार हो, लगातार वा निरन्तर हो। स्किनरले यस प्रकारको पुनर्बलले सिकेका कुरालाई स्थायित्व प्रदान गर्छ भनेका छन्। निश्चित अनुपात भनेको केही निश्चित प्रतिक्रिया पश्चात सङ्ख्यात्मक रूपमा दिने। उदाहरणको लागि प्रत्येक सही 5वटा सही प्रतिक्रिया दियो, प्रत्येक 5वटा सही प्रतिक्रिया दियो, 5वटा सही प्रतिक्रिया दियो अथवा 7वटा दियो, 10वटा दियो भने चाहिँ पुनर्बल दिने, त्यसलाई निश्चित अनुपात पुनर्बल तालिका भनियो। अर्को परिवर्तित वा अनिश्चित भनेको कहिले 2टा दिने, कहिले 5वटा दिने, कहिले 7वटामा दिने, सम्बलन दिने प्रतिक्रियाको सङ्ख्या वा अनुपात फरक फरक भयो, फरक फरक गरेर दिइन्छ, त्यसलाई चाहिँ परिवर्तित अनुपात भनिन्छ। कुनै बेला 2टा, कुनै बेला 3टा, कुनै बेला चाहिँ सोभन्दा बढी सही प्रतिक्रियामा पुनर्बल दिइन्छ। अब निश्चित समान्तर भन्यो भने के, निश्चित समयको अन्तरपछि प्रत्येक 5 मिनट, 10 मिनट, 1 महिना, 1 हप्ता, प्रत्येक दिन, यस्तो समयको आधारमा दिइन्छ, निश्चित समान्तर भयो। तर अनिश्चित समान्तर भनेको समयको आधारमा दिने, तर कुन बेला दिने भन्ने कुरा फिक्स छैन भने त्यसलाई अनिश्चित समान्तर पुनर्बल तालिका भनिन्छ भनेर बुझ्नु पर्यो। ल अब पुनर्बल भ्याइयो, अब जानुहोस् अभ्यास, प्र्याक्टिस। अभ्यासको सम्बन्ध केसँग हुन्छ? अभ्यासको सम्बन्ध केसँग हुन्छ? ल अब जाऊ अभ्यासको बारेमा। ल अब अभ्यासमा जाऊ। अभ्यास भनेको बुझ्नुहुन्छ होला। अभ्यासले तलको मध्ये मुख्यतया केलाई प्रभावित पार्छ? त अघिकै क्वेसन भयो है, पुनर्बलको कुरा, अहिले अभ्यासको कुरा। यो प्रश्नको उत्तर हाल्नु त साथी प्लिज। ल ओके ओके है, जो तपाईँले उत्तर मिलाउनुहुन्छ, उत्तर किन मिलाउनुहुन्छ भन्दा कसैले क भनिदिनुहुन्छ, कसैले ख भनिदिनुहुन्छ, कसैले ग भनिदिनुहुन्छ, कसैले घ भनिदिनुहुन्छ, उत्तर चाहिँ मिलाउनुहुन्छ है। अब यो अभ्यासको सम्बन्ध सिकाइको मात्रासँग हुन्छ।
मात्रा, यसले मात्रालाई प्रभावित पार्छ। सिकाइको मात्रामा बढोत्तरी गर्दै जान्छ, सिकाइको मात्रामा बढोत्तरी गर्दै जान्छ। त्यसैले यसको सम्बन्ध कसँग हुन्छ? सिकाइको मात्रासँग सम्बन्धित हुन्छ। ए नट इच्छा शक्ति। इच्छा शक्ति बढाउने कुरा उत्प्रेरणा हो, इच्छा शक्ति उत्प्रेरणाको कुरा हो, इच्छा शक्ति उत्प्रेरणाको कुरा हो। सिकाइको दर पुनर्बल हो, सिकाइको धारण स्मृति हो। धारण यहाँ धान्ने कुरा स्मृति हो। सिकाइको धारण भन्यो भने स्मृति हो। धारण भनेको यहाँ धानेर राख्ने, एउटा कानले सुन्ने अर्को एउटा फिस्स गर्ने कि यहाँ धानेर राख्ने भनेको त्यो स्मृति हो, त्यसलाई धारण भन्छ। सिकाइको मात्रा केले गर्छ? That is यो अभ्यासले गर्छ। अब अभ्यास भनेको के रहेछ? प्रतिक्रियालाई दोहोऱ्याउने रहेछ। यो अभ्यास भनेको प्रतिक्रियालाई दोहोऱ्याउने हो, दोहोऱ्याउने रहेछ, दोहोऱ्याउने काम रहेछ। यसको प्रयोग चाहिँ सिकाइमा अभ्यासलाई प्रयोग गर्ने व्यक्ति थर्नडाइक रहेछन्, थर्नडाइक रहेछन्। सिकाइमा पूर्णता प्रदान गर्छ, अर्थात् सिकाइको मात्रासँग सम्बन्धित हुन्छ। यो थर्नडाइकको प्रयत्न र भुलको सिद्धान्तमा पूर्ण रूपमा आधारित हुन्छ यो। है, यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तसँग पूर्ण रूपमा र सिप सिकाइका लागि यो अभ्यासको सिद्धान्त बढी उपयोग हुन्छ। यति कुरा बुझ्नु तपाईँहरू। अभ्यास खास गरी सिप सिकाइमा बढी उपयोग हुन्छ, सिप सिकाइमा प्रयोग हुन्छ। यो सर्वप्रथम थर्नडाइकले प्रयोग गरेका हुन्। थर्नडाइकका सिकाइका नियम, तयारीको नियम, अभ्यासको नियम र असरको नियम, असर र प्रभावको नियम यो थर्नडाइकले प्रतिपादन गरेका छन्। यसले उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई बलियो बनाउँछ। के गर्छ अरे? उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई बलियो बनाउँछ। यसले बलियो बनाएर सिकाइ चाहिँ प्रभावकारी बनाउँछ। यसले practice makes the man perfect, practice makes the man perfect. उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाएर सिकाइ प्रभावकारी बनाउँछ। अब यसलाई अभ्यासलाई चाहिँ थर्नडाइकले प्रयोग गरेका छन्, प्रयत्न र भुलमा प्रयोग गरेका छन्, हुन अन्यत्र पनि प्रयोग हुन्छ, तर यसको यो कोसँग सम्बन्धित छ सिकाइका नियमहरू भन्यो भने त्यो थर्नडाइक भन्नुपर्छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। यसले अभ्यासले सिकाइमा पूर्णता प्रदान गर्छ, सिकाइमा पूर्णता प्रदान गर्छ। अर्थात् अभ्यास सिकाइको मात्रासँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? सिकाइको मात्रासँग सम्बन्धित छ, सिकाइको मात्रासँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। यसको सम्बन्ध सिकाइको मात्रासँग बढी सम्बन्धित छ, मात्रासम्म। यसले सिकाइमा पूर्णता प्रदान गर्छ। अभ्यासले सिकाइको मात्रासँग यसको बढी सम्बन्ध छ, मात्रा बढाउँदै जान्छ। तर फेरि बुझ्नु होला, अभ्यास गरियो भनेर सधैँ बढ्दैन, एउटा निश्चित सीमासम्म मात्रै बढ्छ, निश्चित सीमासम्म। त्योभन्दा माथि सधैँ अभ्यास गर्यो भने सधैँ तपाईँको के अरे सिकाइको मात्रा बढ्दै जान्छ भन्ने छैन, एउटा निश्चित सीमासम्म मात्रै वृद्धि हुन्छ। निश्चित सीमा भनेको त्योभन्दा माथि त्यसको सीमा हुँदैन, सधैँ बढ्छ भन्ने छैन। यो सिप सिकाइमा खास गरी कुन सिकाइमा? सिप सिकाइमा, सिप सिकाइमा अभ्यासको बढी महत्त्व हुन्छ। भनेपछि अभ्यासले कुन कुन पक्षलाई प्रभाव पार्छ? सिप सिकाइलाई प्रभाव पार्छ भनेर बुझ्नु पर्यो। अब अभ्यासका प्रकार, यो अभ्यासका तिनवटा प्रकार छन्। यहाँ शब्द बुझ्ने। अभ्यासका प्रकार कति? तिनवटा प्रकार छन्। तीन प्रकारका छन् अभ्यास। एउटा सघन र वितरित अभ्यास भन्दो रहेछ, सघन र वितरित अभ्यास भन्दो रहेछ। ध्यान दिनुहोस् है, सघन र वितरित अभ्यास भन्दो रहेछ। के भयो? 6 बजेपछि पढ्नै पाइन्न? 6 बजेपछि पढ्न पाइन्न?
ल, यो यति सकौँ है प्लिज, यो सकौँ, अभ्यास सकौँ। एउटा सघन र वितरित अभ्यास छ, अर्को पूर्ण र अंश अभ्यास छ, अर्को पुनर्बलीय र पुनर्बल विहीन अभ्यास। यसलाई हामी अन्ध अभ्यास पनि भन्छौँ। यो पुनर्बल विहीन अभ्यासलाई अन्ध अभ्यास पनि भन्छ। अन्ध, यसलाई अन्ध अभ्यास, अन्ध अभ्यास पनि भन्छ, अन्ध अभ्यास पनि भन्छ। अब सघन र वितरित भनेको के, थोरै बुझ्नुहोस्। कुनै विषय वा पाठलाई बाँकी नराखी एकै समयमा अभ्यास गर्नुलाई सघन अभ्यास भन्छ। एकैचोटि अभ्यास गर्ने, कुनै विषय वा पाठलाई बाँकी नराखी एकै समयमा अभ्यास गर्नु पर्यो भने त्यसलाई सघन, सघन अभ्यास। यसलाई निरन्तर वा अविराम वा एकत्र अभ्यास पनि भन्छ। एकैचोटि सक्ने, कुनै विषय वा पाठलाई बाँकी नराखी एकै समयमा अभ्यास गरियो भने सघन अभ्यास भयो, सघन भयो है। कुनै विषय वा पाठलाई चाहिँ बाँकी नराखी एकै समयमा अभ्यास गर्नु, यो सघन छ, सघन अभ्यास भयो। यसलाई निरन्तर वा अविराम अभ्यास पनि भन्दो रहेछ। यसलाई निरन्तर, यो सघन अभ्यासलाई निरन्तर वा अविराम अभ्यास पनि भन्दो रहेछ। यसलाई अविराम अभ्यास पनि भन्दो रहेछ। जस्तो कुनै विद्यार्थीले परीक्षाका लागि विद्यार्थीले जाँचका अघिल्ला दिनमा सम्पूर्ण विषयलाई पढ्ने अभ्यास गर्छ, त्यो सघन अभ्यास। कुनै पाठ, कथा, कविताको सम्पूर्ण अंश कण्ठ पार्नका लागि त्यसको सुरुदेखि अन्त्यसम्म एकैपटक पाठ अभ्यास गर्छ, त्यसलाई सघन अभ्यास भन्छ। सघनको ठिक विपरीत अभ्यासलाई हामी वितरित अभ्यास भन्छौँ। वितरित, वितरित भनेको बिचबिचमा आराम गरेर पढ्ने, बिचबिचमा आराम गरेर बिचबिचमा विश्राम गरेर गर्ने, बिचबिचमा विश्राम गरेर गर्ने, त्यसलाई वितरित अभ्यास भन्छ। एकछिन पढ्यो, अभ्यास गर्यो, अनि रोकियो, अनि फेरि अभ्यास गर्यो, अनि फेरि अभ्यास गर्यो, त्यसलाई चाहिँ हामी वितरित अभ्यास भन्छौँ भनेर बुझ्ने। अब पूर्ण र अंश, पूर्ण र अंश, पूर्ण भन्यो भने एउटा पाठ, सिङ्गो पाठलाई चाहिँ अभ्यास गर्ने पूर्ण अभ्यास। एउटा सिङ्गो कविता चाहिँ प्र्याक्टिस गर्नुभयो, त्यो पूर्ण अभ्यास भयो। अंश अभ्यास भन्यो भने त्यसका टुक्रा टुक्रा पारेर अभ्यास गर्ने, त्यसलाई अंश अभ्यास भन्छ। टुक्रा टुक्रा पारेर अंश भनेको पहिला एउटा अनुच्छेद, अनि अर्को अनुच्छेद, अनि अर्को अनुच्छेद, अर्को अनुच्छेद गरेर गर्नुभयो, अंश अभ्यास भयो। पूर्ण भन्यो भने सिङ्गो कविता, सिङ्गो चिज, सिङ्गो विषयवस्तु, सिङ्गो पाठलाई एकैपटक अभ्यास गर्नुभयो भने त्यसलाई पूर्ण अभ्यास भनिन्छ, पूर्ण अभ्यास भनिन्छ। ए अब यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नुहोस्। अब पुनर्बलीय र पुनर्बलविहीन भनेको के हो? पुनर्बलीय भनेको कुनै पाठ वा विषयलाई पुनर्बल प्रदान गरेर अभ्यास गर्ने पुनर्बलीय। तपाईँ बुझेर पढ्नेलाई पुनर्बलीय, बुझेर पढ्नुभयो, पुरस्कार पाएर पुनर्बल दिएर अभ्यास गराइयो, त्यसलाई पुनर्बल भयो, पुनर्बलीय भयो। पुनर्बल दिएर, पुरस्कार दिएर अथवा बुझेर अभ्यास गर्नुभयो, पुनर्बलीय भयो। नबुझिकन त्यसै घोकियो, त्यसै कण्ठ पारियो, त्यो चाहिँ पुनर्बल विहीन वा अन्ध भयो। अन्ध, अन्ध के जस्तो हामी देख्छौँ, त्यो के हो बुझ्दैन, उसले घोकेको छ, घोकेर पेस्ट गरिदिएको छ, घोकेको छ खर्र भनिदिन्छ। जस्तो साना बच्चाले नर्सरीका राइम्सहरू यस्ता चिज चाहिँ खर्र भनिदिन्छ, तर त्यो के हो भनेर बुझ्दैन, के हो त त्यो भने बुझ्दैन। त्यो नबुझिकन गरेको अभ्यासलाई पुनर्बल विहीन वा अन्ध अभ्यास भन्छ। अन्ध अभ्यास। तपाईँ हाम्रै सिकाइको क्रममा हामी मजाले घोकेका हुन्छौँ, तपाईँ बोर्डिङकै पढाइ हेर्नुहोस्, टन्न घोकिदिया हुन्छ, प्रश्नको उत्तर गरे हुन्छ, किताबै घोकिदिया हुन्छ, त्यसलाई पेस्ट गरिदिन्छ। त्यो त्यसरी नबुझिकन गरेको ब्लाइन्ड पुनर्बलविहीन। यदि बुझेर गर्छ, हरेक पाठलाई अथवा विषयलाई पुनर्बल प्रदान गरेर अभ्यास गरिन्छ भने त्यसलाई पुनर्बलीय अभ्यास भनिन्छ भनेर बुझ्ने। ल, अब यो स्मृति र विस्मरण भोलि पढ्ने है। ओके साथी हो, आजलाई ल। अब पुनर्बलको राम्रो कुरा भन्नु छ। पुनर्बल भनेको सिकाइलाई प्रभावित पार्ने तत्त्व। पुनर्बल भनेको सिकाइलाई प्रभावित पार्ने तत्त्व, प्रतिक्रियाको दरलाई घटाउने वा बढाउने तत्त्व। प्रतिक्रियाको दरलाई प्रभावित पार्ने, प्रभावित भने कि घटाउने वा बढाउने, घटाउने वा बढाउने। प्रभावित भनेको त्यही हो कि घटाइदिन्छ कि बढाइदिन्छ। तपाईँलाई त्यही काम गर्न उत्साहित गर्छ, त्यही काम दोहोऱ्याउन उत्साहित गर्छ, त्यो सकारात्मक पुनर्बल भयो। त्यो काम नगर्नका लागि त्यसले प्रेरित गर्छ भने त्यसलाई नकारात्मक पुनर्बल भन्छ। यसरी बुझ्नु पर्यो। अब भोलि पढाउला स्मृति र विस्मरण। हस्, thank you साथी हो, नमस्कार। ल।